के तपाईँ विश्वास गर्नुहुन्छ यदि म तपाईँलाई भनौँ कि संसारमा यस्तो एउटा ठाउँ पनि छ जहाँ समयले आफ्नो गति नै बदलन्छ, जहाँ तपाईँको घडी सुईहरू र तपाईँको उमेर दुवै तीव्र रूपमा बढ्न थाल्छ, जहाँ पुग्ने मानिस केही घन्टामै बुढो हुन थाल्छ, उसका नङ र कपाल हप्ताको सट्टा मिन्टौँमै बढ्न थाल्छ। संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथा, जसको उचाइ 8848 मिटर छ र हजारौँ मानिसहरूले आरोहण गरिसकेका छन्। तर एउटा यस्तो पर्वत छ जसको उचाइ एभरेस्टभन्दा करिब 2000 मिटर कम छ। तर यति हुँदा हुँदै पनि आजसम्म कुनै पनि मानिसले त्यसको शिखरमा पाइला टेक्न सकेको छैन। जसले पनि माथि चढ्ने प्रयास गर्यो, या त बाटो भुल्यो या फेरि कहिले फर्केर आएन। हिन्दू धर्मले यसलाई भगवान शिवको निवास स्थान मान्छ, तर स्थानीय मानिसहरू भन्छन् यस पर्वतको मुनि सुनको नगरी छ जहाँ एलियन या देवताहरू बस्छन्। आज आरम्भको यस एपिसोड डिटेल बुकमा हामी तिब्बतमा रहेको रहस्यमय पवित्र कैलाश पर्वतको कुरा गर्नेछौँ। एउटा यस्तो पर्वत जो ढुङ्गाले होइन, अनसुल्झिएका रहस्यहरूले बनेको छ। नमस्कार, मेरो नाम सत्यराज हो र आज आरम्भको यो एपिसोड डिटेल बुकको यो कथा अत्यन्तै विशेष छ। आज हामी तपाईँलाई एउटा यस्तो यात्रामा लैजान लागेका छौँ जुन विज्ञानका सीमाभन्दा बाहिर छ। आज हामी जान्नेछौँ किन संसारभरिका पर्वतारोही कैलाशको अगाडि घुँडा टेक्छन्। के साँच्चै यहाँ भगवान शिव समाधिमा लीन छन् या कुनै अदृश्य शक्तिले मानिसलाई माथि जानबाट रोकिरहेको छ? पवित्र कैलाश पर्वत, यो नाम सुन्नुसाथ आँखा अगाडि हिउँले ढाकिएको पिरामिड जस्तो पहाड देखिन्छ र मनमा ओम नमः शिवायको जाप सुरु हुन्छ। तर कैलाश केवल आस्थाको केन्द्र मात्र होइन, यो पृथ्वीको सबैभन्दा ठुलो रहस्य हो। सबैभन्दा पहिले सबैको मनमा आउने प्रश्न, आखिर कैलाश पर्वतमा चढ्नु किन असम्भव छ? भनिन्छ कैलाश पर्वतको चढाइ अत्यन्तै ठाडो छ, त्यहाँ धेरै हिउँ छ, चट्टानहरू निकै चिप्ला छन्। तर के यी तर्कहरू सही हुन्? सगरमाथामा चढ्नु पनि त सजिलो छैन। त्यहाँ पनि हरेक क्षण मृत्युको छाया हुन्छ, तर त्यसका बावजुद हजारौँ मानिस त्यहाँ पुगिसके। त्यस्तो भए प्रश्न उठ्छ, कैलाशमा किन चढ्न सकेन? पर्वतारोहीहरूका अनुभव सुन्दा अचम्म लाग्न सक्छ। 20औं शताब्दीको सुरुवातमा धेरै पश्चिमी पर्वतारोहीहरूले कैलाश जित्ने प्रयास गरे। उनीहरूको सोच थियो, यो पनि एउटा पहाड मात्रै हो र यसलाई जित्नु गर्वको कुरो हुन्छ। तर चढाइ सुरु गर्न साथ उनीहरूसँग अचम्मका घटनाहरू हुन थाले। कर्नेल आरसी विल्सन नामका एक पर्वतारोहीले आफ्नो अनुभव साझा गरेका थिए। उनले भनेका थिए, जब मानिसहरूले कैलाश चढ्न सिधा बाटो खोजेर अगाडि बढे, एकाएक मौसम बिग्रियो। केही क्षण अघिसम्म आकाश सफा थियो, तर पलभरमै भीषण हिमपात सुरु भयो। कुहिरो यति बाक्लो भयो कि आफ्नै हात समेत देख्न छाड्यो। उनीहरूलाई लाग्यो यो प्राकृतिक प्रकोप हो, तर जब हार मानेर तल झरे, मौसम तुरुन्तै सफा भयो, घाम फेरि निस्कियो। विल्सनले यसलाई संयोग ठानेर फेरि चढ्ने प्रयास गरे, तर फेरि उस्तै भयो। जति पटक माथि जान खोजे, प्रकृतिले उनको बाटो रोकिदियो। अन्ततः उनलाई महसुस भयो, यो पहाड आफैले उनलाई माथि चढ्न दिइरहेको छैन। तर सबैभन्दा डरलाग्दो कथा रुसका पर्वतारोहीहरूको समूहको हो। सन् 1999 वा 2000तिर रुसका चार पर्वतारोहीहरूले पवित्र कैलाश पर्वतको शिखरमा पुग्ने निर्णय गरे। उनीहरू पूर्ण तयारीका साथ आएका थिए। चढाइ सुरु भयो र उनीहरू निकै माथिसम्म पुगिसकेका थिए। तर त्यही उनीहरूसँग यस्तो घटना भयो जुन आजसम्म मेडिकल साइन्सको लागि पहेली बनेको छ। अचानक ती चारैजनालाई अत्यन्तै कमजोरी महसुस हुन थाल्यो। उनीहरू एक पाइला पनि अघि बढ्न सकेनन्। सबैभन्दा डरलाग्दो कुरो, उनीहरूको उमेर तीव्र रूपमा बढ्न थाल्यो। केही घन्टामै कपाल सेतो हुन थाल्यो। नङ यति लामो भयो मानौ हप्तौँदेखि नकाटिएका हुन्। अनुहारमा चाउरी पर्न थाल्यो। आत्तिएर उनीहरू तल झरे, तर तल आएपछि पनि त्यो प्रक्रिया रोकिएन। केही महिनामै ती चारैजनाका मृत्यु भयो, जबकि उनीहरू सबै जवान र फिट थिए। डाक्टरहरू अचम्मित भए, केही घन्टामै कसरी दशकौँ उमेर बढ्न सक्छ? वैज्ञानिकहरू भन्छन्, कैलाश पर्वतमा समय सामान्य गतिमा चल्दैन। त्यहाँ समय छिटो चल्छ। जो श्रद्धालुहरू कैलाश मानसरोवर यात्रामा गएका छन्, उनीहरूले महसुस गरेका छन्।
कपाल र नङ सामान्यभन्दा छिटो बढ्छ। प्रश्न उठ्छ, के कैलाश पर्वत कुनै टाइम मेसिन हो वा त्यहाँ समयको कुनै फरक आयाम काम गरिरहेको छ? यी घटनापछि संसारभरिका पर्वतारोहीहरूको मनमा डर बस्यो। संसारकै महान पर्वतारोही राइनहोल्ड मेस्नर, जसले अक्सिजन बिना एभरेस्ट चढेका थिए, उनलाई सोधियो, के तपाईँ कैलाश चढ्न चाहनुहुन्छ? उनले स्पष्ट रूपमा स्वीकार गरे। उनले भने, यदि हामी यो पहाड चढ्यौँ भने आफ्नै मनको शान्ति नष्ट गर्नेछौँ। यो पर्वत जित्नका लागि होइन, निहुरिनको लागि हो। यद्यपि सन् 2001मा चीन सरकारले स्पेनको एउटा टोलीलाई कैलाश चढ्ने अनुमति दिएको थियो, तर संसारभरिबाट यति ठुलो विरोध भयो कि चीनले निर्णय फिर्ता लिनु पर्यो र त्यसपछि पवित्र कैलाश पर्वतमा चढाइ सधैँका लागि प्रतिबन्धित रह्यो। आज कुनै पनि मानिस पवित्र कैलाश पर्वतको शिखरमा जान सक्दैन। धार्मिक दृष्टिले यो कथा अत्यन्त महत्त्वपूर्ण छ, तर वैज्ञानिक दृष्टिले हेर्दा पनि कैलाश पर्वतको बनावट आफ्नैमा रहस्य हो। ध्यान दिएर हेर्दा यो साधारण पहाड जस्तो देखिँदैन। यसको आकृति एकदमै सटिक पिरामिड जस्तो छ। यसका चारै मुख उत्तर, दक्षिण, पूर्व र पश्चिम दिशातर्फ कम्पस जस्तै सङ्केत गर्छन्। रुसका वैज्ञानिक डाक्टर अर्नेस्ट मुल्दासेभले कैलाशमा धेरै अनुसन्धान गरेका छन्। उनको दाबी अत्यन्तै चकित पार्ने खालको छ। मुल्दासेभ भन्छन्, कैलाश कुनै प्राकृतिक पहाड होइन, यो मानव निर्मित पिरामिड हो जसलाई कुनै अत्यन्तै विकसित सभ्यता वा दैव्य शक्तिले बनाएको हो। यो भित्रबाट खोक्रो हुन सक्छ। यहीँबाट जोडिन्छ अर्को ठूलो रहस्य, सम्भाला नगरी। तिब्बतका प्राचीन ग्रन्थमा सम्भाला नामक रहस्यमय स्थानको उल्लेख छ। भनिन्छ, पवित्र कैलाश पर्वतको मुनि वा भित्र सुनको गोप्य नगरी छ, जहाँ हजारौँ वर्षदेखि तपस्या गरिरहेका सिद्ध योगीहरू बस्छन्। उनीहरू अमर छन् र बाहिरी संसारबाट लुकेर बसेका छन्। डाक्टर मुल्दासेभ र अन्य वैज्ञानिकहरूको मान्यता छ, कैलाश भित्रबाट खोक्रो छ र त्यहाँ भित्र जाने मार्ग छ, तर त्यो सामान्य मार्ग होइन जुन मानिसले आँखाले देख्न सकोस्। वैज्ञानिकहरू भन्छन्, सायद आज हामी जसलाई एलियन भन्छौँ, उनीहरू यही सम्भाला नगरीका बासिन्दा हुन्, किनकि कैलाश वरिपरि अचम्मका प्रकाशहरू देखिन्छन्। आकाशबाट झर्ने चम्किला गोलाहरू यो पहाडभित्र हराउँछन्। स्थानीय मानिसहरू भन्छन्, ती देवताहरू हुन् जुन आफ्नो लोकमा फर्किरहेका छन्। अब कुरा गरौँ त्यो चमत्कारको जसले नास्तिकलाई पनि आस्तिक बनाइदिन्छ। रहस्य केवल पवित्र कैलाशको भित्र मात्र होइन, माथि पनि छ। यदि उपग्रह वा उचाइबाट कैलाशलाई हेर्ने हो भने अद्भुत दृश्य देखिन्छ। जब पवित्र कैलाशमा हिउँ पर्छ, त्यो यस्तो ढाँचामा जम्छ कि पहाडमा प्राकृतिक रूपमा ओमको आकृति देखिन्छ। यो कसैले बनाएको होइन, यो प्राकृतिक चमत्कार हो। अझ अचम्मको कुरो, जब साँझ हुन्छ, सूर्य अस्ताउँदै गर्दा पहाडको छाया जमिनमा पर्दा विशाल स्वस्तिकको आकार बन्छ। संसारमा हजारौँ पहाड छन्, लाखौँ चुचुराहरू छन्, तर किन केवल पवित्र कैलाशमा ओम र स्वस्तिक देखिन्छ? के यो प्रमाण होइन कि स्वयं महादेव यहाँ विराजमान हुनुहुन्छ? नासा र गुगल अर्थका उपग्रह तस्बिरहरूले पनि कैलाशलाई लिएर धेरै प्रश्न उठाएका छन्। यसलाई पृथ्वीको धुरी भनिन्छ। कतिपय अनुसन्धानकर्ताहरू मान्छन्, भौगोलिक रूपमा पवित्र कैलाश पर्वत पृथ्वीको केन्द्रबिन्दु हो। अचम्मको कुरो के छ भने कैलाशबाट उत्तर ध्रुवसम्मको दूरी 6666 किलोमिटर छ र दक्षिण ध्रुवसम्मको दूरी ठिक त्यसको दोब्बर 13,332 किलोमिटर छ। यति सटिक गणित के सङ्केत मात्र हो वा यसको पछाडि कुनै ठुलो विज्ञान लुकेको छ जुन हामीले अझै बुझ्न सकेका छैनौँ? कैलाश पर्वतको सम्बन्ध संसारका अन्य रहस्यमय संरचनासँग पनि जोडिन्छ। भनिन्छ, बेलायतको स्टोनहेन्ज र मिश्रका पिरामिडहरू कैलाशसँग एउटै सिधा रेखामा पर्छ। यसले सङ्केत गर्छ, प्राचीन समयमा संसार एउटा यस्तो नेटवर्कसँग जोडिएको थियो जसको केन्द्र सम्भवतः पवित्र कैलाश पर्वतबाट नै थियो। तर प्रश्न उठ्छ, कैलाशको रक्षा कसले गर्छ? यहाँ एउटा डरलाग्दो पक्ष आउँछ। कैलाश वरिपरि बस्ने लामा र गोठालाहरू भन्छन्, रातको अँध्यारोमा एउटा विशाल प्राणीलाई कैलाशको रक्षा गरिरहेको देखिन्छ। त्यो न मानिस हो न भालु, त्यो हो यति, अर्थात् हिम मानव। मान्यता छ कि हिम मानव भगवान शिवका गण हुन् जसले अपवित्र मानिसलाई कैलाशको सीमा पार गर्न दिँदैन। धेरै पटक हिउँमा ठुला ठुला पाइलाका छापहरू भेटिएका छन् जुन कुनै परिचित जनावरका होइनन्। 19औं र 20औं शताब्दीका धेरै पर्वतारोहीहरूले यति देखेको दावी गरेका छन्।
यति साँच्चीकै छ कि यो केवल भ्रम हो, थाहा छैन, तर स्थानीय मानिसका लागि यो डरलाग्दो सत्य हो। अब कुरो गरौँ पवित्र कैलाश पर्वत नजिकका दुई तालहरूको, जसले यो रहस्य अझ गहिरो बनाउँछ। एउटा हो मानसरोवर ताल र अर्को राक्षस ताल। दुवै ताल नजिक नजिक छन्, तर तिनको स्वभावमा आकाश र पतालको फरक छ। मानसरोवर तालको पानी मिठो छ। यो संसारकै सबैभन्दा शुद्ध तालमध्ये एक मानिन्छ। यसको आकार गोलो छ, सूर्य जस्तै, जसलाई सकारात्मक ऊर्जाको प्रतीक मानिन्छ। भनिन्छ यसमा स्नान गर्दा सबै पाप पखालिन्छ। तर अर्कोतर्फ राक्षस ताल, यसको आकार टेढोमेढो, अर्धचन्द्र जस्तो। यसको पानी नुनिलो र विषालु मानिन्छ। यसमा कुनै जलचर जीव वा माछा पाइँदैन। यसलाई नकारात्मक ऊर्जाको प्रतीक मानिन्छ। मान्यता छ लङ्कापति रावणले यहीँ तपस्या गरेका थिए, त्यसैले यसको नाम राक्षस ताल परेको हो। सबैभन्दा ठुलो चमत्कार के हो भने मानसरोवर तालमा मौसम जति खराब भए पनि सधैँ शान्त रहन्छ, तर राक्षस तालमा सधैँ आँधी तुफानी छाल उडिरहन्छ, जबकि दुवैबीच दूरी अत्यन्तै कम छ। विज्ञानले आजसम्म बुझ्न सकेको छैन एकै वातावरणमा दुई तालको व्यवहार कसरी यति फरक हुन सक्छ। यसका अतिरिक्त पवित्र कैलाश पर्वतबाट आउने आवाजहरू पनि वैज्ञानिकहरूको लागि पहेली बनेको छ। धेरै यात्रुहरूले बताएका छन्, जब चारैतर्फ पूर्ण शान्ति हुन्छ तब पहाडभित्रबाट आवाज आउँछ। कहिले त्यो आवाज विमान जस्तो लाग्छ, कहिले डमरुको जस्तो। ध्यान दिएर सुन्दा कतिपयलाई त्यो औंको ध्वनि जस्तो लाग्छ। वैज्ञानिकहरू भन्छन् हावा र पहाड ठोकिँदा यस्तो आवाज आउन सक्छ वा हिउँ पग्लिँदाको ध्वनि हुन सक्छ। तर भक्तहरू मान्छन् यो भगवान शिवको डमरुको नाद हो, जो निरन्तर ब्रह्माण्डमा गुन्जिरहेको छ। इतिहासमा केवल एक व्यक्तिको नाम आउँछ जसले कैलाशको शिखरसम्म पुगेको भनिन्छ। उनी हुन् 11औं शताब्दीका तिब्बती बौद्ध योगी मिलारेपा। कथाअनुसार मिलारेपाको एउटा जादुगरसँग प्रतिस्पर्धा भयो। शर्त थियो, जो कैलाशको शिखर पुग्छ उही साँचो गुरु हुन्छ। जादुगर आफ्नो जादुई ढोलमा बसेर उड्दै माथि गयो, तर मिलारेप तलै बसेर ध्यानमा लीन रहे। जब जादुगर शिखरमा पुग्यो, त्यहाँ मिलारेप पहिल्यै बसेर मुस्कुराइरहेका थिए। मिलारेपाले भने, मैले शरीरले होइन, आत्मा र भक्तिको शक्तिले यो यात्रा पुरा गरेको हुँ। शरीरले चढ्न खोज्नेहरू या त मर्छन् या खाली हात फर्कन्छन्। कैलाश पर्वतको धार्मिक महत्त्व चार धर्मसँग जोडिएको छ। हिन्दू धर्ममा यो शिवको धाम मानिन्छ। बौद्ध धर्ममा यो ब्रह्माण्डको केन्द्र र बुद्ध डेमचोकको निवास भनेर मान्यता छ। जैन धर्ममा यसलाई अष्टापद भनिन्छ, जहाँ पहिलो तीर्थकर ऋषभदेवले मोक्ष प्राप्त गरेका थिए। तिब्बती बोम धर्ममा यसलाई विशाल शक्तिको स्रोत मानिन्छ। चार धर्म, तर आस्थाको केन्द्र एउटै, पवित्र कैलाश पर्वत। अर्को रोचक कुरा, कैलाश पर्वत आफ्नो स्थान परिवर्तन गर्छ भनिन्छ। धेरै पर्वतारोहीले बताएका छन्, आज जुन बाटो देखिन्छ भोलि त्यो हुँदैन। कहिले बाटो हराउँछ, कहिले बदलिन्छ। मानव पहाड जीवित छ र कसैलाई आफ्नो नजिक आउन दिन चाहँदैन। यसलाई मानवीय या भ्रमित गर्ने पर्वत पनि भनिन्छ। आज मानिस चन्द्रमामा पुगेको छ, मङ्गल ग्रहमा बसोबास गर्ने सपना देखिरहेको छ, समुद्रको गहिराई नापिसकेको छ, तर आफ्नै पृथ्वीमा रहेको 6000 मिटरको पर्वतमा ऊ पाइला टेक्न सकेको छैन। यो मानव अहङ्कारमाथि प्रकृतिको करारा जवाब हो। यसले देखाउँछ, जति नै प्रविधिमा उन्नति गरे पनि केही शक्तिहरू सधैँ मानव बुझाइभन्दा माथि रहिरहन्छ। पवित्र कैलाश पर्वतले सिकाउँछ, हरेक कुरा जित्नै पर्छ भन्ने छैन। केही कुराहरूलाई टाढैबाट प्रणाम गर्नु नै उत्तम हुन्छ। यो मर्यादाको प्रतीक हो। भगवान शिव जो संहारकर्ता हुन्, उनी चाहँदैनन् कि कुनै मानिसले अपवित्र नियतसहित उनको पवित्र स्थान दूषित गरोस्। सायद त्यसैले यहाँ यस्तो लक्ष्मण रेखा कोरिएको छ जुन कसैले पार गर्न सक्दैन। पवित्र कैलाशको दर्शन मात्रले पनि मानिसभित्र परिवर्तन आउँछ। यहाँबाट फर्किनेहरू भन्छन्, संसार सानो लाग्न थाल्छ, अहङ्कार हराउँछ, मनमा शान्ति महसुस हुन्छ। सायद यही नै पवित्र कैलाश पर्वतको साँचो चमत्कार हो। शारीरिक रूपमा माथि पुग्नु चमत्कार होइन, त्यहाँ पुगेर मानसिक र आध्यात्मिक रूपमा माथि उठ्नु नै साँचो चमत्कार हो। आज पनि जब उपग्रहबाट कैलाशका तस्बिर लिइन्छ, ती प्रायः धमिला हुन्छन्, अजीब छाया देखिन्छ।
गुगल अर्थमा पनि धेरैले दाबी गरेका छन्, कैलाश वरिपरिको नक्सा केही फरक देखिन्छ। के त्यहाँ अर्को संसारमा खुल्ने कुनै बाटो छ? के रामायण, महाभारत कालका देवताहरू आज पनि सूक्ष्म शरीरमा त्यहाँ उपस्थित छन्? यी प्रश्न सायद सधैँ प्रश्न नै रहिरहन्छ र सायद तिनको उत्तर नपाउनु नै राम्रो हो, किनकि जुन दिन कैलाशको रहस्य खुल्छ त्यो दिन आस्था र विश्वासको अर्थ नै बदलिन्छ। केही ढोका बन्द हुनु नै राम्रो हुन्छ। साथीहरू, यो थियो पवित्र कैलाश पर्वतको त्यो रहस्यमय कथा जसले विज्ञानलाई पनि घुँडा टेक्न बाध्य बनाउँछ। एउटा यस्तो पवित्र जो ढुङ्गाको संरचना मात्र होइन, जीवित ऊर्जाको स्रोत हो। एउटा यस्तो पावर हाउस जसले सारा संसारलाई चलाइरहेको छ। अब प्रश्न तपाईँहरूलाई, के भविष्यमा कुनै मानिस कैलाश चढ्न सक्ला वा भगवान शिवको यो अभेद्य किल्ला सधैँ यस्तै सुरक्षित रहनेछ? के तपाईँ मान्नुहुन्छ कि त्यहाँ पुग्दा समय छिटो चल्न थाल्छ? आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यदि यो भिडियो तपाईँलाई मन पर्यो र तपाईँ भोलेनाथका भक्त हुनुहुन्छ भने कमेन्ट बक्समा हर हर महादेव लेख्न नबिर्सिनुहोला। यस्ता अद्भुत र रहस्यमय जानकारीका लागि यस च्यानल आरम्भलाई सब्सक्राइब, फलो गर्नुहोस्। बेल आइकन थिच्नु नबिर्सिनुहोला। हामी फेरि भेट्नेछौँ अर्को अनसुल्झिएको रहस्यसहित। तबसम्म सबैमा भोलेनाथको कृपा रहिरहोस्। ओम नमः शिवाय।